दर्शकवृन्द, यो हो गेन्टिङ हाइल्यान्ड। गेन्टिङ हाइल्यान्ड भनेको चाहिँ मलेसियाको क्वालालम्पुरबाट एकदमै नजिक रहेको एकदमै ठुलो पर्यटकीय स्थल हो। यहाँ चाहिँ विभिन्न देशका पर्यटकहरू चाहिँ प्रशस्तै मात्रामा आउँदो रहेछ। यो एकदम पहाडमा भएको ठाउँमा चाहिँ यति ठुलो संसारकै अनौठो एउटा ठुलो सपिङ मल छ। त्यहाँ चाहिँ भित्रभित्रै गाडी लिएर चाहिँ माथिल्लो तलासम्म पुग्न सकिन्छ भने यो बिल्डिङमा चाहिँ म चाहिँ चढ्न पाइनँ होइन, हामी चाहिँ एकै दिनको यात्रामा मात्र गइएको थियो। ल हेर्नुहोस्, एकदम खतरनाक खतरनाक बिल्डिङहरू छ। यति रमाइलो ठाउँ छ नि। गेन्टिङ हाइल्यान्ड भनेर तपाईँहरू सर्च गरेर हेर्नुहोस् अथवा गेन्टिङ हाइल्यान्ड भनेर यो ठाउँमा घुम्न जानु होला, साह्रै रमाइलो ठाउँ छ। मैले त्यहाँको दृश्यहरूलाई चाहिँ यो क्यामेरामा चाहिँ कैद गरेर राखेको छु अनि यो भिडियो मैले आज अपलोड गर्दैछु। गेन्टिङ हाइल्यान्ड तपाईँहरू पुग्नु भएको छैन भने पनि यो भिडियो हेरेर चाहिँ यस्तो रहेछ भनेर चाहिँ अनुभव गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला है। म चाहिँ देश विदेशको विभिन्न ठाउँहरूमा गएर चाहिँ यसरी भिडियोहरू बनाइराखेको हुन्छु, भ्लगहरू। अब केही दिन पछाडि म नेपाल गएर नेपालको विभिन्न ठाउँहरूमा गएर चाहिँ फेरि भिडियोहरू बनाउनेछु। एकदम सुन्दर ठाउँ रहेछ। म त पहिलोचोटि गएको, जाडो जाडो हुने अग्लो ठाउँमा, अनि त्यहाँ केबल कारहरू पनि चढ्न पाइने, धेरै देशको लोकल तथा विदेशी पर्यटकहरूलाई देख्न सकिन्छ यहाँ। त्यहाँभित्र सपिङ मलमा यस्तो राम्रो राम्रो खानाहरू पाउँदो रहेछ होइन। ल हेर्नु, यस्तो पहाडहरू देख्न सकिन्छ, हरियाली छ, झट्ट हेर्दा नेपाल जस्तै छ, तर यति सुन्दर ठाउँ छ नि यो ठाउँमा तपाईँ पुग्नुभयो भने साह्रै रमाइलो लाग्छ यो ठाउँमा। आमामामा, कति राम्रो छ ठाउँ छ। यहाँनिर एउटा यसो बार लगाइदिएको रहेछ, त्यो बारमा गएर चाहिँ सबैले फोटो खिच्दो रहेछ। वरिपरिको दृश्यहरू एकदम सुन्दर। एक दिन घुम्न जाँदाखेरि पनि धेरै रमाइलो हुँदो रहेछ यो ठाउँमा, दिमाग फ्रेस हुने, कति रमाइलो हुन्छ हेर्नुहोस्। अनि यहाँ ठुल्ठुलो सपिङ मलहरू छ, खेल्ने विभिन्न ठाउँहरू छ। अनि क्यासिनो खेल्नको लागि चाहिँ यो ठाउँमा धेरै मान्छेहरू जाँदो रहेछ क्यासिनोको लागि। गेन्टिङ हाइल्यान्ड भनेपछि क्यासिनो भन्ने चाहिँ मान्छेको दिमागमा रहेछ। त्यहाँ गएपछि हर कसैले क्यासिनो खेल्दा रहेछन्, कतिले पैसा जितेर आउँदो रहेछ। अब यो सिँढीमा पनि मैले भिडियो बनाइराखेको छु। अनि यस्तो सिँढी त त्यो बिल्डिङभित्र त कति तला, जति तला छ नि माथि त्यो त्यति तला चाहिँ सिँढी नै सिँढी छ क्या। यस्तो लिफ्ट स्क्याभेटर हो कि के भन्छ नि, मलाई छ्याप्पै भन्न आएन अहिले, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। ल हेर्नुहोस्, साह्रै रमाइलो ठाउँ छ, जाडो जाडो छ। घुम्नलाई चाहिँ यो ठाउँमा एकपटक अवश्य जानु होला है तपाईँ मलेसियामा हुनुहुन्छ भने। अनि मलेसियाको यात्रामा तपाईँहरू पर्यटक भिसामा आउनुभएको छ भने यो गेन्टिङ हाइल्यान्ड भन्ने ठाउँ चाहिँ अवश्य जानु होला। यहाँ पुगेर चाहिँ मान्छेहरूले सेल्फी लिने, त्यस पछाडि कति रमाइलो छ नि। एउटा खेल त यस्तो छ, त्यहाँ माथि माथि नै मान्छेहरू कुद्दा कुद्दा त्यो खेल खेल्दाखेरि साथै जाँदो रहेछ, नर्भस भइहाल्ने क्या, पसिना पसिना भएर हात खुट्टा थरथरी कामेर निस्केको पनि मैले दृश्यहरू देखेँ। अनि अमेरिकन रेस्टुरेन्टहरू पनि रहेछ, सपिङ मलहरू साह्रो राम्रो राम्रो। अनि हाम्रो चाहिँ एकजना साथीले चाहिँ, यहीँको लोकल साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ गाडी तलै पार्किङ गर्नुभएको थियो गाडीले। अनि त्यो हामी चाहिँ केबल कारमा गयौँ, उहाँले चाहिँ गाडी लिएर आउनु भएछ माथि। अनि त्यस पछाडि त्यो सपिङ मलबाट बाहिर निस्किने ठाउँ नदेखेर, नभेटेर, नचिनेर यति घुमियो यति घुमियो, कति तला हो कति तला, त्यत्रो बिल्डिङ कहाँबाट कसरी बनायो। मैले स्थानीयलाई सोद्धाखेरि यो चाइनिजहरूले बनाएको भन्थ्यो। अनि चाइनिज ठेकेदारहरू, चाइनिज मान्छेहरू आएर कई दिनमा त्यत्रो बिल्डिङ कति महिनामा बनायो, म त छक्क पर्छु। कति अरब डलर चाहिँ खर्च भयो होला है। साह्रो रमाइलो ठाउँ छ, एकपटक अवश्य जानु होला यो ठाउँमा। अति नै सुन्दर हरियाली छ, मौसम पनि हल्का पानी परे जस्तो हुने, जाडो जाडो, हाम्रोतिरको यो हिले धनकुटा जस्तै हुने क्या।
हिले धनकुटा जत्तिकै मौसम रहेछ। यत्तिको ठाउँ हाम्रो योभन्दा राम्रो राम्रो ठाउँ छ नेपालमा। यो विदेशीहरूले चाहिँ हाम्रो नेपालमा यतिको ठाउँ भेट्नु हो भने त कस्तो कस्तो बनाइदिन्थ्यो, कस्तो कस्तो नि, संसारकै सबैभन्दा राम्रो ठाउँ बनाइदिन्थ्यो। हाम्रो त भ्रष्टाचारी नेताहरूले देश बिगारेर नि, जुनसुकै नेताहरू गए पनि देश बेच्न खोज्ने अनि देशको आर्थिक सम्पत्तिहरू सबै आफ्नो निजीकरण गर्ने, अब त्यसो गरेर देशको विकास चाहिँ केही गरेनन् अहिलेसम्म है। विदेशीको हातमा हुनु भने हाम्रो नेपाल संसारकै सबैभन्दा सुन्दर देश हुन्थ्यो। त्यहाँ चाहिँ पर्यटकहरूको लागि चाहिँ यति राम्रो राम्रो संरचनाहरू बनिन्थ्यो नि। नेपालको भौगोलिक स्थितिहरू पछि म गएर भिडियो बनाएर हजुरहरूलाई देखाउने छु है। मेरो निकोनको कुलपिक्स P1100 भन्ने अस्ति फेब्रुअरीमा नयाँ निस्केको super zoom camera, 125x optical zoom भएको, चन्द्रमा पनि स्पष्ट देखिने त्यो क्यामेराले चाहिँ नेपालको विभिन्न ठाउँहरूमा गएर चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु। म भिडियोको यो अन्तिम अन्तिम चरणमा छु भिडियो।